श्रीमानलाई मात्रै होइन, हरेक कलाकारलाई, एउटा राष्ट्रको गहनालाई चाहिँ सबै कलाकार मिलेर उहाँहरूको लागि चाहिँ सुखमा नभए पनि दुःखमा चाहिँ सबैले साथ दिनुपर्छ। र यस्तो अन्तिम बिदाई त झन् एकदमै राम्रोसँगले बिदाई गर्न पाइयोस्। कलाकार जो आफ्नो जिन्दगी बाँचुन्जेल कलाकार भएर गर्नुभयो, अन्तिम बिदाई पनि कलाकारलाई सम्मानपूर्वक बिदाई गर्न पाइयोस् भन्ने जस्तो चाहिँ मलाई लाग्छ।
त्यहाँ देखेर आफू नै भावुक भएँ है, भन्न सक्ने शब्दै छैन। मैले हेर्नै सकिनँ आज त त्यहाँ।
अप्सरा आमासँग भाइले भन्नुभयो सहकार्य गरेको भनेर, उहाँसँग सहकार्य गर्न सक्ने कलाकार आजसम्म मैले यो 50 वर्ष पुग्नलाई उहाँसँगै सहकार्य गर्न सक्ने कलाकार चाहिँ मैले भेटेको छैन, देखेको पनि छैन।
म त्यही भएर नै मेरो श्रीमान बित्नु भएको एक महिना भयो। मेरो आफ्नो दुःख आफ्नो ठाउँमा छ, तर हाम्रो कलाकार अप्सरा दिदीको यो दुःखद घडीमा म पनि सामेल हुन आएँ।
अन्तिम संवाद भनेको म चाहिँ ढेँडो बुढो क्यारेक्टरमा चिनिन्थेँ, मेरो श्रीमती बनाएर खेलाएको थिएँ उहाँलाई।
विशेष पनि आउनु भएको रहेछ।
आउनु भएको छ। कति कुन दिन हो, 45 दिनको काम छ भन्दै हुनुहुन्थ्यो, 45 दिन पुग्नु लागिसक्यो उहाँको पनि। उहाँ पनि क्यान्सरबाट नै एकदमै ग्रस्त भएर जानुभयो है। असाध्यै एकदमै हेर्नै नसक्ने थियौँ, त्यहाँ पनि हामी भेट्न गएको थियौँ।
म हरेक पेसाहरू त्यागेर होइन कलाकारमै जिन्दगी समर्पण गर्छु भनेर जसरी कलाकारितामा लाग्नुभएको छ, तर आज अन्तिम स्थितिमा पनि कलाकारहरूको साथ नपाउँदाखेरि चाहिँ एकदमै दुःख लाग्दो क्षण हो यो भनेको। हुन त मेरो श्रीमानको बेलामा चाहिँ म यसै मिडिया मार्फत सम्पूर्ण मिडियाकर्मी अनि कलाकार सङ्घ सम्पूर्ण कलाकारहरूलाई चाहिँ अनि जति पनि उहाँहरू आउनुभएको थियो, सहयोग गर्नुभएको थियो, सबैलाई धन्यवाद भन्छु।
होइन। त्यही भएर म व्यवहारिक लासहरूको सपोर्ट गर्नको लागि घाटे बनेर पशुपतिमा आउँथेँ। अरू धेरै कलाकारहरू बित्नुहुन्थ्यो, उहाँलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्थेँ, भ्याएको बेलामा आउँथेँ। तर अप्सरा आमा भएको बेलामा चाहिँ बिहानै होइन, किनकि आमा हुन्, धेरै कलाकारहरूलाई उहाँले संरक्षण गरेकी छिन्, त्यो कुरो हजुरहरूले पछि बुझ्नुहोला। अब
अनि लास्ट टाइम भनेको मैले परिवार सिरियल गर्दाखेरि लास्ट टाइम काम सँगै गरेको थियौँ। अनि बाइकमा मैले नै ल्याएर काठमाडौँसम्म उहाँको कपनमा घरैमा लगेर छोडिदिएको थिएँ अन्तिमचोटि।
आमाको अन्तिम बिदाईमा छौँ। यति बेला दिदीले कसरी सम्झिराख्नु भएको छ आमालाई?
मैले त एकदमै त्यहाँ देखेर आफू नै भावुक भएँ है, भन्न सक्ने शब्दै छैन। मैले हेर्नै सकिनँ आज त त्यहाँ। जस्तो हुनुपर्ने, जस्तो सोचेको थिएँ त्यो भएन, एकदम चित्त दुख्यो।
जुन कलाकारले पाउनुपर्ने सम्मानहरू हुन्छ नि, त्यो चाहिँ एकदम ढिलासुस्ती भयो। मान्छेहरू पनि एकदम विरलै देखियो। जुन देख्नुपर्ने मान्छेहरू, अलि वरिष्ठ मान्छेहरू चाहिँ अब आउनको लागि के भयो त्यो त मैले थाहा भएन, तर पनि आउनुपर्ने मान्छेहरू चाहिँ हामीले देखेनौँ। त्यो हेर्दाखेरि चाहिँ अलिकति नमजा लाग्यो।
यस्तो त्यो त अब आउन उहाँहरूलाई इच्छा लाग्यो भने त आइहाल्ने हो होइन, इच्छा हुनु पर्यो होइन। इच्छा अब सबैलाई आउन पर्ने टाइम पनि नभयो होला सायद होइन, आउनु पर्नेहरू कोही कोही त आउनु भएको छ, त्यही नै छ।
हजुर, तर कलाकारले कलाकारलाई यस्तो बेलामै त हो नि साथ दिने भनेको होइन। अब तपाईँ पनि कलाकार, हाम्रो गोपाल सर पनि कलाकार होइन। अब यस्तो घडीमा होइन सबैको साथ नपाउँदाखेरि चाहिँ कतिको चित्त दुख्दो रहेछ होइन। अब सबैजना जानु पनि यही घाटमा हो, अब मेरो पनि अन्तिम अवस्था यस्तै पो हो कि भन्ने डर कतिको होइन। आज यतिखेर आएर चाहिँ भावुक कतिको भयो मना दिदी, कतिको चाहिँ होइन मन रुइरहेछ तपाईँको?
एकदमै यति भावुक भएँ होइन त्यो हेर्दाखेरि, कसैको नि हुँदैन होला कि त्यो उचालेर त्यस्तो सधैँ नै ऊ भयो। म त आज त साँच्ची त्यस्तो चाहिँ देखेको पनि थिइनँ होला है, एउटा केही पनि उयो छैन क्या त्यहाँ, नसोचेको यतिको चाहिँ हुन्छ भनेर सोचेको थिइनँ मैले।
तपाईँ पनि भेट्न गइराख्नु भएको थियो होइन। अब आमा बिरामी हुनुहुन्छ, जीवन मरणसँग लड्दै हुनुहुन्छ भनेर नै हामीले तपाईँको सामाजिक सञ्जालबाट थाहा पाएको थियौँ, त्यहाँदेखि फलो गरिराख्नु भएको थियो होइन, उहाँलाई भेटघाट गरिराख्नु भएको थियो। अहिले यति बेला चाहिँ आमाको के कुरा झलझली याद आइरहेछ तपाईँलाई?
आमा जतिखेर अब नाच्नुहुन्थ्यो, गाउनुहुन्थ्यो, आफैमा खुसी रहनुहुन्थ्यो, त्यो मात्रै पाउने रहेछ कि मान्छेले। जतिखेर आफू खुसी भयो नि त्यही मात्रै रहेछ, अरू आफूले नसक्दाखेरिको केही पनि नपाउँदो रहेछ भन्ने कुरा यहाँबाट थाहा पाइयो।
जति रमाइलो गर्ने, जति उ गर्ने चाहिँ हामीले चाहिँ सकुन्जेल रहेछ होइन। थला परिसकेपछि चाहिँ डेफिनेटली अलिक फरकै पर्दो रहेछ जस्तो हामीलाई चाहिँ फिल भयो। त्यहाँ गएर हामीले हेरियो होइन, सबै कुरा थाहा भयो। र हामीलाई चाहिँ उहाँको छोरीले चाहिँ अति नै गर्नुभएको के, हिजो बेलुका पनि ठ्याक्क 12 बजे चाहिँ भोइस मेसेज छोड्नु भएको रहेछ। हजुर एकदमै आत्तिनु भएको थियो र बाबु मैले पहिलाचोटि पनि तिमीलाई नै गरेको हो, सबैतिर मिडियामा थाहा पाएको नि तिमीले गरेरै हो, अहिले पनि अब आमा यसरी बित्नु भएको छ, फेरि नभन्यो भनेर भन्नु होला भनेर मैले भनेको, मैले दिदीलाई मन दिदीलाई पनि मैले गरेँ भनेर भन्ने कुरा गर्नुभएको थियो।
आत्तिनु भएको थियो त्यो बेलामा अलि?
जे होस् दिदीले चाहिँ हामीप्रति धेरै नै उ गरेर चाहिँ उहाँले पहिला सुरुमै पहिला पहिला पनि त्यस्तो बिरामी हुँदाखेरि हामीलाई नै फोन गर्नुभएको थियो दिदीलाई र मलाई। अहिले पनि बित्नु भएपछि दिदीलाई पनि मलाई पनि भन्नुभएको थियो।
बिचमा अलिकति ठिक भएको जस्तो खबरहरू पनि आइरहेको थियो होइन, तपाईँ त अपडेटमै हुनुहुन्थ्यो उहाँको छोरीसँग चाहिँ, बिचमा के भन्नुभएको थियो?
यस्तो थियो कि अब पहिला हेर्दाखेरि चाहिँ कस्तो भएको थियो भने हामी जुन दिन गयौँ नि, मैले अस्ति पनि भनेँ होइन, हामी जुन दिन गयौँ त्यो दिनमा चाहिँ एकदमै नाजुकै अवस्था, एकदम बोल्नै नसक्ने हुनुहुन्थ्यो कि। तर पछि अरूहरू जाँदाखेरि उठाउने राख्ने, बसेर गफ गर्न सक्ने, उठाएर पछाडिपट्टि मान्छे बसेर गफ गर्नुभएको चाहिँ त्यो सबैले क्याप्चर गर्नुभएको छ कि। त्यो देख्दा चाहिँ ठिक हुने पो हो कि नबिसी भइहाल्ने हो कि भन्नेमा गएको थिएँ कि। तर ठिक हुँदैन भन्ने त त्यो त थाहा थियो, दबाई नै छुटाइसकेको थियो होइन। तर बिचमा अलिकता बोल्ने चाल्ने भइसकेको थियो कि।
अब पहिलो चरणमा जतिखेर तपाईँलाई फोन आयो गोपालजीबाट होइन, अनि तपाईँहरू भेट्न जानुभयो, तपाईँले टिकटकमा चाहिँ भिडियो सार्वजनिक गर्नुभएको थियो, यद्यपि त्यही भिडियोको आधारमा चाहिँ सबै मिडिया भनौँ अथवा देश जनता, पुरै जनता, देश तथा विदेशका जनताहरूले थाहा पाउनुभयो। यतिखेर उहाँहरूलाई के भन्न चाहनुहुन्छ यहाँले चाहिँ?
उहाँहरूलाई त म त सबैजनाले यो टिकटक मार्फतबाट सबैले थाहा पाउनुभयो, म धेरै आभारी पनि छु। मैले सोचेको थिइनँ यत्तिका धेरै मान्छेहरूले चाहिँ हेर्नुहुन्छ एकैचोटि भनेर सोचेको थिइनँ, तर सबैले थाहा पाउनुभयो। सबैले अहिले पनि हार्दिक श्रद्धाञ्जली भनेर चाहिँ अहिले सबैले गरिरहनु भएको छ, सबैले फोटो पोस्ट गर्नुभएको छ। त्यो हेर्दा आमापट्टि आमाले गर्नुभएको सबैलाई माया जस्तो देखिन्छ कि आमाले गर्नुभएको माया हो यो, अरू कसैकोबाट होइन। आमा आफैले चाहिँ सबैलाई माया गर्नुभएको थियो र अनि अरूले माया गर्नुभएको हो कि, दर्शकले माया गर्नुभएको त्योबाट हो कि।
गोपालजीलाई चाहिँ फोन गर्दाखेरि के भन्नुभएको थियो हिजो बेलुका?
हिजो बेलुका दिदीले मलाई फोन त होइन, मलाई भोइस मेसेज छोड्नु भएको रहेछ 12 बजे राति होइन, बाबु अब आमा बित्नुभयो, पहिला पनि मैले तिमीलाई नै खबर गरेको थिएँ बिरामी हुँदाखेरि पनि, अब अहिले पनि फेरि भनेन भनेर भन्नु होला, म आमा चाहिँ बित्नु भएको छ, मैले मन दिदीलाई नि भने है भनेर भन्नुभएको रहेछ। मैले बिहान उठेर त्यो हेर्ने बित्तिकै ठ्याक्कै मैले दिदीलाई कल गरेँ, अनि दिदीले पनि ल ठिकै छ अब जाउँ बाबु भनेर अनि हामी निस्किहाल्यौँ।
त्यही त अब आमालाई हामीले यति बेला राष्ट्रिय झन्डा ओढाएर होइन बिदा गरिसकेका छौँ होइन, उहाँको लास्ट अब दाह संस्कार हुँदैछ। पक्कै पनि एउटा कलाकारलाई राष्ट्रिय झन्डाको माया त्यस्तै हुन्छ होइन, तपाईँहरूले चाहिँ राखिदिनु भएको छ, ओढाइदिएर आज अन्तिम बिदाई गर्नुभयो। के लाग्दो रहेछ दिदी, अब कलाकार भइराख्दाखेरि चाहिँ यो झन्डा अलिकति भावुक पनि हुनुभयो होइन, यो झन्डाप्रतिको माया भनौँ होइन, के कुराले चाहिँ तपाईँलाई चाहिँ होइन, अब के आमाले भन्नुभएको थियो कि झन्डा ओढाइदिनु मलाई बित्दाखेरि भन्नुभएको थियो, के थियो?
आमाको इच्छा नै मलाई चाहिँ नेपालको झन्डा ओढ्ने इच्छा छ भन्नुभएको थियो। म मरेपछि मलाई नेपालको झन्डा चाहिँ ओढाइदिनु है भन्ने आमाको इच्छा थियो र हामीले त्यो गरेको हौँ।
तपाईँलाई पनि अघि भन्नुभयो नि सोचे जस्तो भएन होइन, यस्तो नहुनुपर्ने थियो भन्नुभएको थियो, के कुरा चाहिँ सोचे जस्तो भएन होइन? तपाईँ पनि कलाकार, अब आमा पनि कलाकार होइन, के कुरा चाहिँ भइदिए भए हुन्थ्यो भन्ने चाहिँ हुँदो रहेछ एउटा कलाकारको मनमा चाहिँ?
एउटा म पनि एउटा मैले मेरो मनमा सोचेको चाहिँ कस्तो भने त्यहाँ आमाको लागि केही सजाएको होला त्यहाँ उसमा होइन भन्ने सोचेको थिएँ, त्यो के पनि रहेनछ कि।
हामीले चाहिँ खास भन्यो भने त्यो माथिल्लो घाटमा चाहिँ होइन पुरा फुलमालाहरू सजाएर हुन्छ नि, अरू वरिष्ठ कलाकारहरूलाई गर्छ नि, त्यस्तै व्यवस्था छ कि भन्ने सोचेको थियो। त्यो नदेख्दाखेरि चाहिँ अलिकति मनमा अलिकति भनौँ न त्यो हुनुपर्ने तर भएन भन्ने अलिक खिन्नता भयो, त्यति नै हो।
त्यही त अब आमालाई चाहिँ हामीले बिदाई गरिसकेका छौँ होइन, अब छोरी छोरा विदेशबाट पनि आउँदै हुनुहुन्छ अरे भन्नुभएको थियो, के कस्तो कुरा भएको छ अहिले यति बेला चाहिँ आमासँग, आमाको छोरीसँग तपाईँको?
आमाको छोरीसँग अहिले भर्खर कुरा हुँदाखेरि चाहिँ अब भाइ एउटा त त्यहीँ नै हुनुहुन्छ, कान्छो भाइ हो, अब ठुलो भाइ आउँदैछ भने सुन्छ,
राति 11 बजे आइपुग्नुहुन्छ भन्नुभएको थियो अघि मलाई।
आउँदै हुनुहुन्छ होला। अब आइसकेपछि अब के हुन्छ, उहाँहरूले के गर्नुहुन्छ होला।
अब अहिले चाहिँ कति बजी चाहिँ लास्ट अन्तिम दाह संस्कार हुने रहेछ खास यति भइसक्यो है?
अब भइसक्यो, भइसक्यो।
अहिले नाम चलेको अलिकति चिनिएको परिचय भएको जुन हुन्छ नि, दर्शकले अलिकति चिन्नुभएको कलाकार चाहिँ को को आउनु भएको छ यहाँ?
दिनेशजी सी सर आउनुभएको छ, हाम्रो बिमली त बिमली भइहाल्यो, बिमलीहरू हुनुहुन्छ। अरू त अब जो आउनुपर्ने त्यति आउनु भएन।
कि खबर नभएर हो कि?
खबर त सबैलाई छ होला नि, हिजो बेलुका त्यत्रो फोटोहरू पोस्ट गरेको, बिमलीले बिहान पनि सबै पोस्ट गरेर आएको हो होइन। खबर त होला, कसैले नभ्याउनु भएको होला।
बिमलीले त हिजो बेलुकादेखि नै पोस्ट गर्नुभएको रहेछ।
त्यही त, खबर नभएको भन्दा पनि अब सबैलाई आऊ आऊ भनेर बोलाउने भन्दा अब त्यो देखिसकेपछि सबैजना आउनु पर्ने, आफै आउनु पर्ने हो, बोलाउने कुरा चाहिँ हुँदैन होइन। अब जानेर आउनु पर्यो, त्यति हो।
यतिखेर तपाईँ पनि भावुक भइराख्नु भएको छ, आमाको कुन कुरो चाहिँ यतिखेर एकदम याद आइरहेछ जतिखेर तपाईँहरू सँगै काम गर्नुभएको थियो नि त्यो बेलाको याद आयो?
आमा चाहिँ एकदम सिरियसली बस्नै नसक्ने होइन, एकदम चञ्चली हुने के, एकदम खुसी के, भित्रैदेखि खुसी भएर, भित्रैदेखि खुसी भएपछि त बाहिर निस्किने हो नि होइन, भित्रैदेखि खुसी भएको त्यो दिनहरू सम्झिन्छु।
याद छ आमाले त्यो बेलामा भन्नुभएका कुराहरू, त्यस्तो केही बिर्सन नसक्ने क्षणहरू दर्शकलाई अलिकति ताजा गराइदिउँ न आज होइन?
त्यति याद छैन मलाई, आमा नाचेको गाएको त्यही मात्रै आँखामा आइरहेको छ, अरू चाहिँ त्यति छैन।
सर हेर्दाखेरि आमा कस्तो खालके मान्छे जस्तो लाग्छ? यत्रो दर्शकले मन पराउनु भएको कलाकार अचानक यो अवस्थामा हुँदा क्यान्सर जस्तो प्राणघातक रोग होइन, अहिले पछिल्लो समयमा यस्तो धेरै कलाकारहरूमाथि आइरहेको छ, वज्रपात परिरहेको छ, के भन्नुहुन्छ?
अहिले यो क्यान्सर भन्ने रोग हरेक मान्छेलाई क्यान्सर के, क्यान्सर नभएको मान्छे नै भएन। के बिमारी भन्दा क्यान्सर, के बिमारी भन्दा क्यान्सर। आमालाई पनि त्यही नै एकदमै क्यान्सरबाटै जानुभएको है। अब के भन्ने अरू त।
क्यान्सरकै कारणले गर्दा आजभन्दा होइन 10-15 दिन अगाडि मात्रै एकजना हाम्रो कलाकार हुनुहुन्थ्यो गौतमजी, उहाँको पनि डेथ भएको थियो, यसै घाटमा अन्तिम दाह संस्कार भएको थियो होइन, उहाँको विशेष पनि आउनु भएको रहेछ।
अब आउनु भएको छ कति कुन दिन हो, 45 दिनको काम छ भन्दै हुनुहुन्थ्यो, 45 दिन पुग्नु लागिसक्यो उहाँको पनि। उहाँ पनि क्यान्सरबाटै नै एकदमै गरिष्ठ भएर जानुभयो है। असाध्यै एकदमै हेर्नै नसक्ने थियौँ, त्यहाँ पनि हामी भेट्न गएको थियौँ।
गोपालजी के भन्नुहुन्छ अन्तिममा जाँदा जाँदा?
अब जे होस् आमालाई जस्तो अरूलाई नहोस्, यस्तो रोग चाहिँ प्राणघातक रोग सकेसम्म नलागोस् होइन, त्यही नै भन्न चाहन्छु।
मैले अप्सरा आमालाई पहिला सँगै काम चाहिँ गरेको छुइनँ, तर एउटा कलाकार भएको नाताले हामी कलाकार भइसके पछाडि सुखको पलमा नभए पनि दुःखको घडीमा चाहिँ सबै कलाकारहरू आइदिनुपर्छ भन्ने मलाई लाग्छ होइन। म त्यही भएर नै मेरो श्रीमान बित्नु भएको एक महिना भयो। मेरो आफ्नो दुःख आफ्नो ठाउँमा छ, तर हाम्रो कलाकार अप्सरा दिदीको यो दुःखद घडीमा म पनि सामेल हुन आएँ।
हजुर, तर अब उहाँलाई पनि क्यान्सर भएको थियो होइन, उहाँको भिडियोहरू पनि आइरहेको थियो, जीवन मरणसँग लड्दै हुनुहुन्थ्यो, अब हजुर पनि आफ्नै पीडामा हुनुहुन्थ्यो होइन। त्यो बेलामा चाहिँ के लाग्छ अब कलाकारहरू यसरी होइन अब रोगहरूबाट ग्रसित भएर पनि साथ नपाउँदाखेरि, सपोर्ट नपाउँदाखेरि चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
म चाहिँ के भन्छु भने जसले चाहिँ एउटा कलाकारले आफ्नो हरेक पेसाहरू त्यागेर होइन कलाकारमै जिन्दगी समर्पण गर्छु भनेर जसरी कलाकारितामा लाग्नुभएको छ, तर आज अन्तिम स्थितिमा पनि कलाकारहरूको साथ नपाउँदाखेरि चाहिँ एकदमै दुःख लाग्दो क्षण हो यो भनेको। हुन त मेरो श्रीमानको बेलामा चाहिँ म यसै मिडिया मार्फत सम्पूर्ण मिडियाकर्मी अनि कलाकार सङ्घ सम्पूर्ण कलाकारहरूलाई चाहिँ अनि जति पनि उहाँहरू आउनुभएको थियो, सहयोग गर्नुभएको थियो, सबैलाई धन्यवाद भन्छु। तर मेरो श्रीमानलाई मात्रै होइन, हरेक कलाकारलाई, एउटा राष्ट्रको गहनालाई चाहिँ सबै कलाकार मिलेर उहाँहरूको लागि चाहिँ सुखमा नभए पनि दुःखमा चाहिँ सबैले साथ दिनुपर्छ। र यस्तो अन्तिम विदाई त झन् एकदमै राम्रोसँगले विदाई गर्न पाइयोस्। कलाकार जो आफ्नो जिन्दगी बाँचुन्जेल कलाकार भएर गर्नुभयो, अन्तिम विदाई पनि कलाकारलाई सम्मानपूर्वक विदाई गर्न पाइयोस् भन्ने जस्तो चाहिँ मलाई लाग्छ।
आज यहाँ आइराख्दाखेरि अलिकति भावुक पनि हुनुभयो, पक्कै पनि धेरै कुराहरू मनमा खेल्यो होला होइन, के भन्न चाहनुहुन्छ मनमा के कस्तो कुराहरू होइन खेल्यो? अनि त्यस पछाडि यहाँ अप्सरा आमाको जुन हिसाबले विदाई भइरहेको छ, राष्ट्रिय झन्डा ओढाएर होइन, कलाकारहरूले जुन हिसाबले सम्मान गरिराख्नु भएको छ, मनमा चाहिँ के कस्तो कुराहरू खेल्दो रहेछ दिदी अहिले यति बेला?
मनमा चाहिँ त्यही हो, अब राम्रोसँगले सम्मानपूर्वक कलाकार भनेको एउटा व्यक्तिगत कसैको पनि एउटा फ्यामिली मात्रै होइन, कलाकार भनेको त सबैको हो, सार्वजनिक हो, एउटा दर्शकको पनि उहाँ हो, पत्रकार कलाकार सबैको हो नि त उहाँ, मिडियाकर्मीको सबैको, सबैमा उहाँको चाहिँ अधिकार छ होइन। सबैले उहाँलाई चाहिँ सम्मानपूर्वक विदाई गर्न पाउनुपर्छ भन्ने मलाई लाग्छ। अहिले हुन त सबैको त्यस्तो नहोला, मलाई चाहिँ अहिले आत्मसन्तुष्टि भयो कि मेरो श्रीमानलाई चाहिँ मैले चाहे जसरी सबैजना कलाकार मिडियाकर्मी आइदिनु भएर अनि मृत्युशय्यालाई पनि एकदमै राम्रोसँगले फुलहरूले सजाएर विदाई गरिदिनु भएको थियो। जुन आज मलाई चाहिँ हाम्रो अप्सरा आमाको त्यो देखिनँ, मलाई चाहिँ खल्लो लाग्यो। मैले वरिपरि हेरेँ, सायद धेरैजना आउनु पनि बाँकी हुनुहुन्छ।
अझ एकजना राष्ट्रको कलाकार भइसकेपछि त्योभन्दा राम्रोसँगले पनि अझै बिदाई गर्न पाएको भए अझै राम्रो हुन्थ्यो होला। सायद उहाँको आत्मालाई पनि शान्ति हुन्थ्यो होला। वरिपरि हेर्दाखेरि पनि ओहो यत्रो मिडियाकर्मीहरू आउनुभएको छ, कलाकारहरू आउनुभएको छ, मेरो शैया यसरी म कलाकार भएको हुनाले यसरी शैया सजाइएको छ भन्ने हुन्थ्यो होला जस्तो चाहिँ लाग्यो। सबैलाई अब त्यस्तो नहुन सक्छ। मलाई चाहिँ मेरो श्रीमानको शैया चाहिँ एकदमै राम्रोसँगले सजाइयोस् भन्ने भएको थियो। कलाकार दाजुहरूलाई, मिडियाकर्मीहरूलाई मैले सबैलाई अनुरोध गरेको थिएँ राम्रोसँगले बिदाई गरिदिनु होला भनेर। मैले चाहिँ चाहे जस्तै गरेर सबैजना मिलेर आइदिनु भएको थियो, एकदमै राम्रोसँग बिदाई गरिदिनु भएको थियो। मेरो श्रीमानलाई चाहिँ एकदम धन्यवाद भन्न चाहन्छु। तर
जस्तो आज यहाँनिर होइन उहाँसँग काम गरेका धेरै सहकर्मीहरू देखिनु भएन, उहाँहरूसम्म यो समयमा दाह संस्कार गरिन्छ भनेर खबर नपुगेर हो अथवा किन चाहिँ कलाकारहरू आउनु भएन त?
अब एउटा कुरा कस्तो हुन्छ भने सबैभन्दा ठुलो भूमिका भनेको उहाँको परिवारको हुन्छ। जहिले पनि परिवार साथमा भइदिएन भने एउटा बिरामी कलाकारले चाहिँ पीडा खेप्नुपर्ने हुन्छ। शारीरिक पीडा त छँदैछ, मानसिक पीडा दुःख पनि खेप्नुपर्ने हुन्छ होइन। सबैभन्दा पहिला फ्यामिलीले चाहिँ भए बित्तिकै के सोचिदिनु पर्यो भने हरेक कलाकारको फ्यामिलीले कलाकार भनेको मेरो फ्यामिली मात्रै होइन, मेरो आमा, मेरो श्रीमान, मेरो दिदीबहिनी हुँदै होइन, उहाँ भनेको सार्वजनिक हो, कलाकार भनेको त सबैको हो। त्यस कारणले सबैको अधिकार हो उहाँलाई अन्तिम बिदाई गर्न पाउनुपर्ने भनेर सबभन्दा पहिला फ्यामिलीले कलाकारलाई, मिडियाकर्मीहरूलाई एकदमै पहिला जानकारी गराउनु पर्ने, रुन छोडेर भए पनि जानकारी। अन्तिम बिदाई भनेको चाहिँ एउटा कलाकारलाई मेरो आफन्त, मेरो श्रीमान, मेरो आमा, मेरो बुवा, मेरो छोराछोरीले अन्तिम साससम्म पनि कलाकारितामा योगदान पुर्याएको छ र अन्तिम साससम्म कलाकार मिडियाकर्मीको साथ होस् भन्ने चाहिँ परिवारले नै चाहनुपर्छ र परिवारकै पहल हुनुपर्छ भन्ने मलाई लाग्छ।
भनेपछि परिवारबाट अलिक
म पनि जान खोजेको थिएँ भने जुन समस्या मैले मेरो श्रीमानलाई 2-2.5 वर्षदेखि एउटा भोगेँ, मैले उपचार गराएँ र त्यो पीडाहरू त मैले देखेको थिएँ नि त, कति पीडा हुन्छ र एउटा कलाकार भइसकेपछि कलाकारहरू मलाई भेट्न आउन् भन्ने कति चाहना हुन्छ र त्यो पीडाको बेलामा पनि कलाकारहरूलाई, मिडियाकर्मीहरूलाई देख्दाखेरि कति भित्रबाट खुसी भएको हुन्छ। त्यही भएर पनि म भेट्न जान खोजेको थिएँ। उहाँलाई मैले पर्दामा मात्रै भेटेको, म एउटा कलाकार भएको नाताले आज आएको भनेको पनि सायद एउटा कलाकारले अर्को कलाकारलाई प्रत्यक्ष भेटेको या चिनेकै हुनु पर्दैन होइन। एउटा पीडामा हुँदाखेरि एउटा कलाकार जो कोही होस्, पीडामा हुँदाखेरि एउटा कलाकार सामेल हुनैपर्छ जस्तो मलाई लाग्छ।
मैले अघि बिहान हाम्रो एकजना मिडियाको सर हुनुहुन्थ्यो, सुरज सरले फोन गर्नुहुन्छ जहिले पनि बिहानै यस्तो केही काम पऱ्यो भने। अनि उहाँले फोन गरिसकेपछि चाहिँ नि सञ्जाल हेऱ्यो अनि आमाको मृत्यु भएको कुरा थाहा भइसकेपछि असाध्यै दुःख लाग्यो होइन। उहाँकै सिरियलहरू धेरै हेरिन्थ्यो, अब त्यो भएर म सिधै पशुपति आएको होइन। अप्सरा आमासँग भाइले भन्नुभयो सहकार्य गरेको भनेर, उहाँसँग सहकार्य गर्न सक्ने कलाकार आजसम्म मैले यो 50 वर्ष पुग्न लागेँ, उहाँसँगै सहकार्य गर्न सक्ने कलाकार चाहिँ मैले भेटेको छैन, देखेको पनि छैन होइन। त्यही भएर म व्यवहारिक लासहरूको सपोर्ट गर्नको लागि घाटे बनेर पशुपतिमा आउँथेँ। अरू धेरै कलाकारहरू बित्नुहुन्थ्यो, उहाँलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्थेँ, भ्याएको बेलामा आउँथेँ। तर अप्सरा आमा भएको बेलामा चाहिँ बिहानै होइन, किनकि आमा हुन्, धेरै कलाकारहरूलाई उहाँले संरक्षण गरेकी छिन्। त्यो कुरो हजुरहरूले पछि बुझ्नुहोला। अब उहाँको मृत्यु, किनकि बाँचुन्जेल मान्छेलाई कसैले पनि बाल दिँदैन क्या सर होइन। हिजोसम्म अप्सरा आमा एउटा बिरामी हुनुहुन्थ्यो, तपाईँहरू जस्ता युट्युबका साथीहरूले, मिडियाका साथीहरूले आमा बिरामी हुनुहुन्छ है।
त्यही त अब कार्यव्यस्तताले गर्दाखेरि पनि हुनसक्छ र अलिअलि आउनुभएको छ हाम्रो दिपक आचार्य काकु, दिनेश डिसी लगायत त आउनुभएको छ।
जस्तो उहाँसँगको पहिलो भेट र अन्तिम संवाद के थियो?
अन्तिम संवाद भनेको म चाहिँ ढेँडो बुढो क्यारेक्टरमा चिनिन्थेँ, मेरो श्रीमती बनाएर खेलाएको थिएँ उहाँलाई। अनि लास्ट टाइम भनेको मैले परिवार सिरियल गर्दाखेरि लास्ट टाइम काम सँगै गरेको थियौँ, अनि बाइकमा मैले नै ल्याएर काठमाडौँसम्म उहाँको कपनमा घरैमा लगेर छोडिदिएको थिएँ अन्तिमचोटि।
तपाईँलाई के भन्नुहुन्थ्यो उहाँले?
उहाँले एकदमै माया गर्नुहुन्थ्यो मलाई, ढेँडो बाजे भन्नुहुन्थ्यो, सँगै अँगालो मारेर सँगै हिँडेको, मैले उहाँलाई बोकेर कुदाएको त्यस्तो खालको सिनहरू थियो होइन। अनि त्यही हो, अन्तिममा अब बिरामी हुँदाखेरि चाहिँ भेट्न जान पाइएन, एकदमै दुःख लागेको छ मलाई।